फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आजको ब्लग फेरि पनि हाम्रो यहाँ मोहनपुरसम्मकै हुनेछ। त्यहाँ चाहिँ आज हाम्रो नयाँ मन्दिरको उद्घाटन छ। आज ठ्याक्क आज चाहिँ शिवरात्रि पनि हो र भर्खर अब निर्माण भएको नयाँ मन्दिरको आज चाहिँ उद्घाटन छ। अनि त्यो उद्घाटनमा चाहिँ म गइरहेको छु। त्यहाँ अब पुगेर तपाईँलाई अब त्यहाँको कलश यात्राहरू हुनेछ, कलश यात्राहरू देखाउनेछु। अहिले चाहिँ म यहाँ मौली बजार आइपुगेको छु। यो चाहिँ हाम्रो मौली बजार भयो। यहाँदेखि चाहिँ अब हामी राइट लाग्नुपर्ने मोहनपुर जानलाई। ठ्याक्क अब यहाँ मोहनपुर इन्ट्री भइसकेको छ हाम्रो। म यहाँ मोहनपुर आइपुगेको छु। अनि यता सुन्न सक्नुहुन्छ एकदम हाम्रो यहाँ नयाँ मन्दिरमा एकदम यहाँ पूजा भइरहेछ यति बेला। अब पूजा भइसकेपछि अगाडि हाम्रो यहाँ दाइहरू पर्खिरहेछ ठ्याक्कै।
तपाईँलाई यति फोन गरेर एक मिनट अगाडि हिँडिहाल्यो।
ए निस्किसकेको
अँ।
बाइक यतै राख्दैन।
बाइक नलिएर आउँछु सोधे। ले हजुर आउनु खोइ त छिटो। भर्साको धामी आयो क्या।
यो रमाइलो हो क्या, रेला हुन्छ।
ल केही भनिदिनु, ल केही भनिदिनु, दुई वचन भनिदिनु यसो।
हजुर,
केही भनिदिनु न अब यो यस्तो विशेषताहरू।
ल आज चाहिँ हजुरहरूको महाशिवरात्रि परेको हुनाले हामी विशेष गरी नयाँ मन्दिरको स्थापित गरेको हुनाले हामी चाहिँ नयाँ मन्दिरको उद्घाटन समारोह रहेकोले मन्दिरको गजुर र शिवलिङ्ग लिएर हामी कलश यात्रामा मौली खोला आइपुगेको छौँ। अहिले मौली खोलाबाट हाम्रो कलश यात्रा लगेसँगै हाम्रो गजुर लाएर हामी त्यसको व्यवस्थापन गर्नेछौँ। धन्यवाद।
भन्नु।
नमस्कार, म प्रदीप आचार्य। आज हामी हाम्रो सप्तरी जिल्लाको अग्निसार किसान समान गाउँपालिका अन्तर्गत मोहनपुर गाउँको वडा नम्बर 6 अन्तर्गत गर्ने मोहनपुर गाउँको नर्मदेश्वर महादेवको चाहिँ मन्दिर निर्माण गरेका छौँ। त्यही क्रममा हामीले आज नयाँ मन्दिरमा चाहिँ शिवलिङ्ग स्थापना गर्ने कार्यक्रम भएको हुनाले यसै क्रममा मोहनपुर गाउँका सम्पूर्ण महिला तथा अन्य युवा युवतीहरू पनि सक्रिय सहभागी भएर हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यही क्रममा हामी आज गौरी र मौली खोलाको सङ्गम स्थल जुन पवित्र स्थान मान्छौँ हामी, यसमा जन्मदेखि मृत्यु पर्यन्त यसै खोलालाई पवित्र मानेर चाहिँ हामीले यसैको जलद्वारा अभिषेक गराएर नुहाइ धुवाइ गरेर चाहिँ हामी सबैलाई शुद्ध शान्ति गराउने कार्यक्रम छ। यसै क्रममा आज हामीले यो शिवलिङ्गलाई पनि यही पवित्र स्थानमा ल्याएर नुहाइ धुवाइ गरेर चाहिँ हामी आज लगेर चाहिँ उहाँ हामी शिवलिङ्गको प्राण प्रतिष्ठा गर्ने कार्यक्रम छ।
ल धन्यवाद।
घन्टी घन्टी घन्टी।
जय शम्भु। आज चाहिँ अब हामी कलश यात्राको क्रममा नर्मदेश्वर महादेवको चाहिँ मन्दिर उद्घाटनको लागि कलश यात्रा गर्दै पवित्र स्थल गौरी मौली कैली पवित्र गङ्गामा चाहिँ जल लिएर गएर चाहिँ नर्मदेश्वर महादेवमा जल अर्पण गर्न यहाँ हामीहरू सम्पूर्ण तीर्थालु भक्तजनहरू उपस्थित भएका छौँ।
विशेषताहरू केही भनिदिनु।
आजको विशेषता भनेको चाहिँ हाम्रो यो नर्मदेश्वर महादेवको स्थापना हो। आज शिवरात्रिको दिन पारेर नर्मदेश्वर महादेवको चाहिँ स्थापना गर्न लागेको छ र हामी यहाँबाट नर्मदेश्वर मन्दिरबाट हामीहरू चाहिँ यहाँ कलश यात्रा गर्दै शिवलिङ्गसहित यहाँ आएर अब जल लिएर फेरि उहीँ गएर चढाउने हो।
जय शम्भो, जय शम्भो, हर हर महादेव। हुन्छ भने शिवको भजन गाउँदै हिँड्नुहोस्। जय जय भोले बाबा हर बम बम, जय जय शिव। हर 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 महादेव, जय शम्भो, जय शम्भो।
आगमन भइसकेको छ, नर्मदेश्वर महादेवको आगमन भइसकेको छ। ताली बजाऊ, ताली बजाऊ, ताली बजाएर स्वागत गरौँ आदरणीय भक्तजनहरू।
तपाईँहरू कलश यता
वैदिक विधि अनुसार हाम्रो नर्मदेश्वर भगवानको प्राण प्रतिष्ठानको कार्यक्रमहरू अब अगाडि बढ्नेछन्। आज हाम्रो गाउँ, हाम्रो ठाउँमा एउटा इतिहास रच्दैछ। आज महान शिवरात्रि।
त्यो कपडा एउटा के बिछ्याउन, त्यो अरू मूर्ति होला, घन्टी होला, घन्टीहरू छ होला, घन्टीहरू सामग्री छ नि, एउटा कपडा बिछ्याउन।
यतापट्टि जानु।
प्रसाद विसर्जन हुँदैछ अब आज है। यता हेर्नु न यता। उता चाहिँ पुरा प्रसादी बनिरहेको छ है।
ल
अहिले पूजा गरिसक्यो। ल अङ्कल तपाईँ भर्खर आउनुभयो?
भर्खर एक घन्टा भयो,
ल यता काम गर्दै हुन्छ।
पुरा भिडिरहेको छ।
ल अनि यहाँ मलाई एकदम केशव भाइले चाहिँ इन्भाइट गर्नुभएको थियो। अनि अब चाहिँ हाम्रो यहाँ बनेको मन्दिर यही हो। अब यहाँ ड्रोन सट पनि हान्यो, सबै गर्यो। अब आजको हामीले ब्लग पनि बनाइछ। हाम्रो ब्लगमा अब तपाईँलाई हामीले यहाँ मन्दिरको यहाँ कलश यात्रा पनि देखायौँ, मन्दिरदेखि निस्केको कलश यात्रा, अनि त्यसपछि हामीले सबै देखायौँ होइन, सक्ने जति देखायौँ। अब अझै पनि अब यहाँ प्रोग्रामहरू, अब यहाँ पूजापाठहरू सबै अब बाँकी नै छन्। अब सबै देखाउँदा भिडियो लामो हुन्छ। सो अब आजको मैले तपाईँहरूले यति मात्र आज देखाउँदै आजको ब्लग चाहिँ इन्ड गर्छु।